कति आएको ट्रेन पनि यार। तिमीहरूलाई के कस्तो पैसा अरूसँग लिएपछि दिनुपर्छ भने अक्कल हुँदैन, दिमाग छैन, पैसा खाएर भागिदिने। भाग्ने त नभाग्ने होइन कि पैसा लिएपछि होइन, अब दिने टाइम हुन्छ नि त, फोन नउठाइदिने, बिजी छु भनिदिने है, यहाँ आउँ त्यहाँ आउँ बाहना गराइदिने, पैसा फ्रीमा आउँछ, तेरो बाउले कमाएर दिएछ मासमा पैसा, खाते खाते कुकुर। अगाडिको सिन चट्ट हेर्दै है, सट्ट हावा खाँदै आनन्दले बिन्दास छुट्टी भएर आएको आनन्द मोज हो। हेर्छु मेरो उडुपाली सेवाले welcome back. म फेरि पनि आइसकेको छु, उडा is back फेरि आइसक्यो होइन। अनि आज चाहिँ हाम्रो छुट्टी भएर भर्खरै कल छुट्टी भएर चाहिँ आज चाँडो छुट्टी भएको थियो कि, चाँडो छुट्टी भएको थियो। अनि भर्खरै आएर चाहिँ यहाँ बसेको। यस्तो दामी मौसम भन्नाले भएको छ होइन। अहिले हेर्नु न मौसम यस्तो दामी भएको छ। अगाडिको पानी पर्ला जस्तो गरेर पऱ्यो होइन, तर चाहिँ यता हेर्नु सर नदी बगिरहेको छ, यस्तो हरियो बरियो छ। राति काम हानेर आएको थिएँ, अनि अब चाहिँ काम फेरि अब रातिसम्म त ट्रेन आयो। सट्ट यस्तो दामी देखिन्छ यो ठाउँबाट हेर्नु सब के। अगाडि कार हिँडेको मस्त है, हरियो यस्तो हरियो चाहिँ यहाँबाट गएको, यहाँ गएर घग्राको सुत्दिउँ जस्तो भयो, सुत्नु त भएन नि त, साफ साफ होला। हरियो क्या दामी छ यार। अनि के छ हजुरहरूको हालखबर? मेरो त एकदम ठिक छ होइन, हाल बेहाल छ, ठिक नभए पनि अब ठिक छ भन्नु पऱ्यो। अब चाहिँ लाग्छ रुमतिर। अनि हाम्रो चाहिँ 3 घन्टा मात्रै पढाइ, कति 2 घन्टा मात्रै पढाइ भयो होइन कलेजमा। अनि भर्खरै निस्केर आयो, सुतेको पनि छैन, काम हानेर आयो दिउँसभरि। अगाडिबाट उसो आइरह टेन्सन अरे बाइक आइरह, यो बुढोले बाइक लिएर कहाँ कहाँ हिँड्ने, कहाँ हिँड्ने फेरि। मौसम दामी दामी छ। अनि यहाँबाट चाहिँ अगाडिको यो अगाडिको बाटो निस्किन्छ नि, अगाडिको बाटो निस्केपछि ठ्याक्क म उकालो लाग्छु होइन, उकालो लागेपछि मेरो रुम आउँछ। म चाहिँ कस्तो ठाउँमा आएको छु भन्दा चाहिँ यो उसको रेलवेको ट्र्याक हो होइन, एकचोटि एउटा फुच्चो गइसक्यो, स्कुलबाट आयो होला सायद होइन। अनि म चाहिँ साइकल बिग्रेको क्या मेरो, अनि साइकल ठ्याक्क छुट्टी भएपछि चाहिँ हेरेको हावै छैन, उनीहरूले हावा निकालेर यस्तो गराइदियो मासला, सुसी सुसी स्वाट्टै निकालिदियो सबै। दिमाग खराब हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। अनि आज एक ठाउँमा पैसा लिन जाने भनेको है, मासालाले त्यसका बाउ मासालाले अहिलेसम्म पैसा दिएन मलाई होइन। त्यसलाई भेट्यो भने यस्तो थर्काउँछु मैले, कसम कि लास्टै थर्काउँछु क्या। पैसा मैले त्यसलाई दिएको कति 10 दिनभन्दा बढी भयो क्या। ल आयो फेरि ट्रेन आयो, ट्रेन आइरहन्छ। यो चाहिँ सानो ट्रेन रहेछ यार। अगाडि स्कुल छ होइन, त्यो सालालाई मैले पैसा दिएको होइन, अहिलेसम्म टाइममा दिनुपर्छ नि है। त्यसको बाउको अक्कल छैन क्या मासाला, त्यत्रो पैसा दिएको टाइममा दिनुपर्छ भन्ने दिमाग छैन क्या त्यसको। हामीलाई त कस्तो पैसा लिएपछि दिन मन लाग्छ, कहिले दिनु जस्तो हुन्छ नि त। फुच्ची अगाडि खेलिरहेको मस्त आफ्नो धुनमा। यहाँबाट अगाडिको सिधै बाटो छ नि, ऊ त्यो पुल छ नि, पुल। कति आएको ट्रेन पनि यार, वाक्क लाग्छ है। माथिको चाहिँ बुलेट ट्रेन हिँडिरहेको छ। बिहान बिहान हेर्दा त मजा आउँछ कि ट्रेन हिँड्या हिँड्ने गरेर वाक्क लाग्ने क्या। सालाले पैसा यत्रो भयो होइन, अलिकति दिमाग हुन्छ नि है। चापन आएको छ, साथीभाइसँग पैसा मागेछ है, पैसा टाइममा दिनुपर्छ भने अक्कलै छैन सालाको। ए बहुत रिस उठ्यो कि मलाई यार, माया कसम मैले आज आएर चेत पाएँ कि पैसा भने सबैलाई दिँदो रहेछ क्या। पैसाले नै सबैलाई दुश्मनी गराउने, आफ्नो साथीभाइ पनि पैसै नभएर होइन, पैसा टाइममा नदिएर, पैसाको भ्यालु नबुझेर कति दुःख पाएको छु मैले। मासालाई आज पनि दिएन भने जानु छु हेर्न। त्यसलाई मैले छोड्दै छोड्दैन, जिन्दगीभरि सताउने मासा। अगाडिको बाटो हेर्नु न, फेरि रिस भयो। साइकल यस्तो भयो, कचडा भयो। यो यहाँको सुसी निकालेर रहेछ गौनाले, सुसी हो कि आफै निस्केछ क्या। साइकल पनि बिग्रिने जस्तो त भएन होइन, त्यही पनि हेर्नु न दामी छ नि साइकल। ए यहाँ चाहिँ एउटा आन्टीले चाहिँ आफ्नो छोरीलाई स्कुलबाट लिएर आएको।
म चाहिँ हिँड्दा हेर्नु कस्तो दामी आर्ट गरेर क्या यतातिर, यो तलतिर दामी छ नि होइन। तिमीहरूलाई के कस्तो पैसा अरूसँग लिएपछि दिनुपर्छ भने अक्कल हुँदैन, दिमाग छैन, पैसा खाएर भागिदिने। भाग्ने त नभाग्ने होइन कि पैसा लिएपछि होइन अब दिने टाइम हुन्छ नि त, फोन नउठाइदिने, बिजी छु भनिदिने है, यहाँ आउनु त्यहाँ आउनु बाहना गराइदिने, पैसा फ्रीमा आउँछ, तेरो बाउले कमाएर दिएछ माछालाई पैसा, खाते खाते कुकुर पैसा खाइदिएछ यार माया कसम। बरु ठिकै छ, म अलिकति टाइम लाग्छ होइन, अझै 10-15 दिन लाग्छ, रिजन भन्नु नि, न रिजन छ न के छ है, पैसा नि दिन्न दिन्छु नि भन्छ भन्दैन, दिन्न नि भन्दैन, माछालाई खातेको छु, चाकमा पेन्सिल कोसार्ने जस्तो छ बेहोरा हेर्दाखेरि। अनि कसलाई दिन मन लाग्छ अब मलाई यस्तो गऱ्यो भने मैले कसैलाई पैसा दिनै मन लाग्दैन क्या, भए पनि दिनै मन लाग्दैन क्या। एउटाले गर्दा मान्छेलाई कति हुन्छ क्या पैसा। यहाँ गएर यार 20-30 हजार हो, 20-30 हजारले यहाँ जापानमा धेरै हुन्छ नि, 20-30 हजारले मलाई 2 हप्ताको खर्च मस्त चल्छ क्या, मस्त, कसैसँग केही माग्नै पर्दैन क्या त्यस्तो। कारै कारै कार छ अगाडि। आज त मिठो हावा चल्यो है, सिन पनि बवाल छ क्या। अनि यहाँबाट हेर्नु न, यो अगाडिको सिधै बाटो गएपछि टुप्पोमा गएपछि मेरो रुम आउँछ। हुन पनि विश्वास पनि कसो गर्नु यार, सोझो भएपछि गाह्रो हुन्छ हो। सोझो त के भन्नु के अरे होइन, पैसाको मामलामा अलिकति सोझै भयो क्या। कतिले पैसा दिएँ होइन, कतिले ढिलो गर्यो, टाइममा दिएन होइन, पछि दिनु त दियो के, यति यति गरेर भयो भने दियो। मासाले यो खाते मान्छे कस्तो भएछ यार, झन् साथी भनेर है सहयोग गरेको पचेन त्यसलाई। यहाँबाट यही अगाडिको बिल्डिङको यो सानो घर छ नि, नेपाली टाइपको घर, यो रातो गारा छ नि, रातो गारा चाहिँ ठ्याक्क मेरो रुम आउँछ। सायद रुममा केटाहरू छैन होला, अनि एउटा साथी चाहिँ काममा गइसक्यो, उनको चाहिँ 5 बजीबाट काम हुन्छ, यहाँबाट 4 बजी हिँड्छन् क्या। यही हो गार्डन हेर्नु यस्तो दामी छ यार, बब्ली बब्ली, नाइस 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 कत्रै हो नि। ए, बाबु चाहिँ रहेछ रुममा यो, अनि एउटा साथी चाहिँ छैन क्या। यहाँ साइकल टनाटन हुन्थ्यो, साइकलै छैन। यहाँ हेर्नु, यो रिमोटको साइकल छ, साला हावा भर्नु पर्ने। यहाँ यो चल्छ कि चल्दैन यार, यस्तो छ यार, हविगत गराइदिएर रहेछ नि माया साला। अब यति वर्ष हावा भर्नु जानु पऱ्यो है, गाह्रो छ नि यार। सुत्न पाएन, 4 घन्टा मात्र सुतेको सुतेकै होइन। बाबु छैन यो मान्छे नि छैन, रहेछन् रहेछन्। जाने नि काममा? काममा जाने होइन? उठ नि त। कति बजी हो काम? 4 बजी हो? 4 त बजिसक्यो, अब बज्न लागिसक्यो, 3-4 मिनट होला। मेरो साइकलको हावा फुस्केर यार। तनाव कक्रो छ यत्रो छ यार। ल पैसा हल्का हुनु पऱ्यो होइन, यस्तै त हो नि। तरकारी भ्याइयो बनाउनुपर्छ, झ्याउ लगाएर मलाई त। खै यो अर्को साथी काममा हो क्या? गएको है। अब त चाँडो छुट्टी भएर आएको, म त आउँथेँ नत्र। भएर 9 बजीबाट हो, 9 बजीबाट हो के अरे, 9:50मा गाडी चढ्ने। तिम्रो पैसा कहिले आउँछ?
15 तारिक।
15 तारिक, अर्को महिनाको 15 तारिक।
अनि यता लसुनको आउँछ 8 तारिक।
ल ल ठिक छ। खाने हो अस्ति रातिको अहिले 9 बजी होइन, 9:50 हुन लागिसक्यो। म चाहिँ काममा निस्केको भर्खरै, खानसाना नि खाएन, बिहानको बिहान आएँ, कलेज गएँ, खाना खाएँ अलिकति होइन, बिहान खाना नखाइकन खाना खाएर सिधै सुतेँ अलिकति, 2 घन्टा 1 घन्टा सुतेँ। 1 घन्टा सुतेर फेरि कलेज गएँ, अनि फेरि आएर सुतेँ। त्यो त्यतिखेर सुतेर म भर्खरै उठेर आयो क्या। हल्का सिमसिमे पानी परेको बाहिर होइन। साला मासाला त्यसलाई पैसा दिएको है, एउटा साथीले बेकार गराइदियो क्या, डुबाउनुसम्म डुबाइदियो। साला जापान बस्यो होइन, त्यसलाई पैसाको भ्यालु थाहा छैन क्या, टाइमको भ्यालु थाहा छैन क्या, कतिवटा पैसा दिनुपर्छ होइन, भनेको टाइममा पैसा नदिँदा मान्छेलाई कति गाह्रो हुन्छ क्या। मान्छे अब जस्तो अब कलेज फी बुझाउनु पऱ्यो होइन, यहाँ जापानमा कलेज फी टाइममा बुझाएन भने आज बुझाउने होइन, आज 5 बजीभित्र बुझाएन भने नि सकियो क्या, त्यस्तो हुन्छ क्या। टाइम भनेको टाइमको लास्टै भ्यालु गर्छ कि। यत्रो वर्ष भयो होइन, 1 वर्ष भयो, 2 वर्ष भयो बसेको त्यो साथी होइन, सँगै आएको साथी हो। सालाले किन यस्तो गर्छु बे, कुरा नबुझेर हो कि अब मान्छेलाई हुन्छ नि त, टेन्सन अरे अरूको पैसा खाइदिउँ भन्ने टाइपको हो कि, कि मतलबै नगरे हो कि, त्यसको बानी नै नेचरै त्यस्तो हो कि के हो के हो यार। अहिले बाटोहरू नै सुनसान छ, कोही छैन बाटोमा, मान्छेहरू सबै हिँडिरहेछ। साइकल बिग्रेर म साइकल रुममै राखिदिएको क्या साला, हावा पनि भएन, हावा भर्न पनि पाएन, पैसा हावा भर्ने पैसा पनि छैन कि मसँग अहिले। त्यो पैसा पाउँछु होला भनेर सायद मैले। कति राम्रो केटीहरू यार, जापानिज केटी भर्खर गइसक्यो। यताको सिग्नल बलिसक्यो होला, कोही आएन, बाटो काटिदिन्छु। हेर्दा त हो नि। अब खाना पनि लिएर हिँडेँ होइन, अब गएर बनाउने हो होइन, गएर बनाउने साँच्ची त्यही हो कि म त बनाउने भन्नाले पनि उस गर्नुपर्छ क्या। सिग्नल खुल्यो भर्खरै, अब गएर किनेर होइन, चासो चासो के के हुन्छ अलिअलि किनेर जानुपर्ने छ। सायद अब आज टाइममै पुगिन्छ होला जस्तो लाग्छ। साइकल छैन, त्यही पनि अलि अगाडि नै हिँड्यो नि त। अनि भर्खरै म गएर आएको, र मान्छे अत्तो पत्तो छैन है। किन गर्छन् नि मान्छेले त्यस्तो यार, पैसा खाइदिएर होइन भागिदिने, फोनै नउठाइदिने होइन, मेसेज नगरिदिने, रिप्लाई नदिने, कन्ट्याक्ट बिना भइदिने, कन्ट्याक्टलेस भइदिने। साला चाकमा सिस्नु पानी नलाएपछि थाहा हुन्न क्या। ए सरी सरी, चाकमा सिस्नु पानी नलाउँदासम्म केही थाहा हुन्न मासालाहरूलाई। अहिले भेट्यो भने यस्तो चड्का हान्थेँ मैले कसम, यति रिस उठेछ। यहाँ रिस देखाएर के गर्नु होइन, कामै छैन। त्यही भएर अगाडिपट्टि गाडी आइसक्यो, कति गाडी गयो भर्खरै। ए बादल पनि धुम्मे यार अगाडि यार। खानेकुरा के लाने, चाउचाउ त लानु पर्ला नि होइन। यस्तै छ जिन्दगी, सबै पैसाले बिगार्ने हो कि मान्छेलाई, पैसा पैसा नै हेर्छ क्या। साथीभाइको सम्बन्ध होइन, रिलेटिभ्स आफन्तसँग सम्बन्ध बिगार्ने भनेको पैसालै हो। घर पैसा पठाउनु नगएको कति 9-10 9 महिना जति भइसक्यो है। मा यो पैसा पाएर पठाउँछु भनेर सोचिरहेको, अह छैन, गरी खान दिने भएनस् मलाई मासाला खाते मासाला यस्तो रिस उठेको कसम यार। भेटेर बोधी हान्थेँ मैले, बोधी हानेर पैसा लिन्थेँ क्या। त्यस्तो हेर्दा हेर्दा त्यस्तो थिएन होइन, सोझो सोझो थियो यताउति। के हो के हो यार मासाला, यहाँ मान्छेको त भरै हुन्न। नेपालमा बरु पैसा नदिए नि त्यस्तो पसिदिन्छ भन्ने आश लाग्छ। यहाँ त टाइम हुन्छ नि यार, हर चिजको टाइम हुन्छ क्या। टाइममा पैसा पाएन भने कम त लफडा हुन्छ। यस्तो हालत भइसक्यो। मैले पैसा टाइममा पाएको भए घर पठाउँथेँ होला होइन। अनि चाहिँ साला गाडी आयो मासा, अनि मेरो साइकल बनाउँथ्यो होला, मेरो बिलहरू तिर्थ्यो होला। भोसडीले बुझ्दै बुझ्दैन मासाला, फोन गरेछु उठाउँदै उठाउन्न, यति मेसेज छोड्छ, कल गर्छु भन्छ छैन फेरि। साला खाते खाते साला खातेको छोरो मासाला, यस्तो रिस उठ्यो कसम के। हेर भाइ, तँ पैसा दिएर नदिएर भाग्छस् नि होइन, जहाँसुकै जा, नेपाल जा या जापान जहाँसुकै लुक होइन, मैले तँलाई भेटाएँ भने नि हेर्न तेरो यस्तो हालत गराउँछु नि कसम, तँलाई पानी मुनि गइ छोड्दैन कि मैले। मेरो दुःखको मिहिनेतको पैसा खाइरहेछस् नि तैँले, टाइममा देखाइनस् नि होइन, तँसँग असुल गर्छु कि मैले, एक्स्ट्रा पनि लिन्छु पैसा अझै। तँलाई रोक्न स्याल भओस् नि, रोक्न स्याल भओस्, खुब हिँड्यास् नि। नदेखी नदेखी भेट्छु मैले, भेट्छु एक दिन भेट्छु, यहीँ नजिकै हो, नजिकै। मैले तँलाई कसम भेटेँ भने हेर्न यस्तरी धुत्छु पैसा। साला अर्काको पैसा खाएर भाग्यो मासाला, लाज लाग्दैन तँलाई अलिकति? ल त नि 6-7 हजार खायो, 10,000 खायो, ठिकै छ होइन। त्यत्रो पैसामा कमाउन एक महिना लाग्छ के। जापानमा त धेरै हो कि त्यो पैसा, 50-60 हजार भनेको यहाँ हो। मलाई त्यो कति 2 महिना एक महिना मस्त पकेट गर्छ, मस्त पुग्छ क्या। अझ बढी हुन्छ मलाई त्यो पैसा, 2 महिना पकेट गर्छ मस्त पुग्छ क्या। साला जा न जा, पैसा खाएर कहाँ भाग्छस्? तेरो फोन नम्बर तेरो सबै डिटेल मलाई थाहा छ। हेर, जहाँसुकै जा, टोकियो जा, होक्काइदो जा, अमेरिका जा, नेपालै जा होइन, तँलाई मैले छोड्छु, मैले तँलाई छोड्छु, तँलाई छोड्छु, मा खान्छस् तैँले। हेर, आज दिन्छु भन्दैछ, आज फोनै गयो उठाएनस् होइन, फोनै उठाएनस्। मा यति फोन गरेँ, यति फोन गरेँ त्यसलाई मैले। यो त मैले माको कसम कसैलाई गर्थेन क्या। अन्त गर्लफ्रेन्ड भए पो फोन गर्नु होइन, गर्लफ्रेन्ड पनि छैन, के के फोन गर्नु, कसलाई फोन गर्नु, तनाव छ। अब काम जाने यो होइन, 11 बजे पुगिन्छ त्यहाँ, 1 घन्टा चाहिँ यतिकै ब्रेक हुन्छ, ब्रेकमा बस्ने हो। 12 बजेर काम सुरु, अनि 4-5 बजीतिर ब्रेक हुन्छ, ब्रेक हुन्छ, खानासाना खायो, फेरि 11 बजे आयो, फेरि कलेज। भोलि त कलेज छ यार, कलेज राम्रो। आज म कलेज जानु लाग्थेँ होइन, साथी जान्न भन्थेँ, साथीले चाहिँ जा जा जानुपर्छ कलेज, अब्सेन्ट गर्नुहुन्न भनेर रुममेटले सम्झाएको न त म जाने मनै थिएन, यस्तो निन्द्रा लाग्थ्यो हेर्नु, निन्द्रा लट्टै भयो कि म। अनि अगाडि चाहिँ हेर्नु न, यो भयो सुनसान बाटो हो यहाँबाट। अब यसरी नै जाने हो। मैले पहिला पहिला साइकल चाहिँ यो बिल्डिङ अगाडि, यो बिल्डिङ अगाडि राख्थेँ कि मैले साइकल। अनि चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने पैसा लाग्दैन नि त, पैसा लाग्दैन। साला पानी अझै परिरहेको छ, फेरि फेरि पानी परिरहेको छ। ठ्याक्क अगाडिको सिग्नल पनि बोलिसक्यो हेर्नु। यस्तो हो, अबेला गरिदिन्छ म्या। अन्त लौडा भइरहेको कि जताततै यार, जताबाट पनि घाटै घाटा, लौडै लौडा होइन। पैसा गएको गइ छ, आउने बाटो छैन कोही पनि। त्यसका बाद ट्रेन आएर मरेछ, ट्रेन आएको छैन है अहिलेसम्म, बल्ल आउँदै हो। ऊ त्यहाँ हेर्नु न। त्यही हो गाइजहरू, पीडा छ होइन, पीडा कसलाई सुनौँ, साथीले सुनौँ भने बुझ्दैन, साथीको नि आफ्नै प्रब्लम छ होइन। घर फ्यामिली प्रेसर, गर्लफ्रेन्ड सल्फ्रेन्ड, आफ्नो गर्लफ्रेन्ड छैन र आनन्द छ र, गर्लफ्रेन्ड भए त गाह्रो। गाडी आयो। छिटो खुल्न जानु पऱ्यो, आत्तै भइसक्यो। खोल्यो। ल आजलाई चाहिँ भिडियो चाहिँ यति यति बन्न सक्छु होला सायद होइन। अब म यहाँबाट चाहिँ सिधै कम्पनी गएर अलिकति खानेकुरा किनेर जानुपर्ने हुन्छ। खल्तीमा ब्यागमा पानी मात्र, झोला बोक्छु, झोला झोला बोक्नु नि त, अन्त भोक लाग्छ त्यहाँ गएर है। अनि त्यही भएर चाहिँ आजलाई चाहिँ भिडियो यतिकै हुन्छ होला। यो छोटो मिठो भिडियो मैले भिडियो गराउने सोचेको थिएँ, अर्कै टपिकमा गराउने भन्ने सोचिरहेको थिएँ। के हो के हो कि कहीँ जानै पाइएन, कहीँ के हेर्नै पाइएन होइन। छुट्टी चाहिँ मेरो सायद भोलिबाट छुट्टी हुन्छ होला होइन, 2 दिनसम्म सायद घुम्न जान्छु होला, के हुन्छ थाहा छैन। काम त म जान्न्न होइन, मेरो कलेजले गर्दा टाइमै भ्याउन्न क्या। ल आज चाहिँ यति भनेर चाहिँ बाई भन्न चाहन्छु होइन। जिन्दगीमा कसैलाई पैसा नदिनु होला, सबैलाई विश्वास गरेर म जस्तो पटमुर्ख नहुनु होला होइन, बेवकुफ नहुनु होला। उल्लु गराउँछन् माको स्यालो हुन्छन् मान्छेहरू, चुतिया हुन्छन्, घटिया हुन्छन्। पैसा भनेपछि त आमामामा रोएर हुन्छ, कसरी हुन्छ पाउने कि तिनीहरूलाई चाहियो। दिँदाखेरि दिँदाखेरि छैन, मा कसम चाक पड्काम जस्तो हुने। यस्तो छिटो रफ त बोल्नु मिलेन है, रफ त बोल्यो होला सायद होइन। ल आजको चाहिँ भिडियो चाहिँ यति भयो गाइज होइन, आफ्नो केयर गर्नु होला। Good night, bye.